बसेको छ के को लागि हामी विशेष
यो चाहिँ अब यो निर्वाचन सुरक्षासँग सम्बन्धित विषयवस्तुहरूमा छलफल गर्नको लागि हो। हामी यता हाम्रो केन्द्रीय एउटा सुरक्षा समिति छ गृह मन्त्रालय अन्तर्गत, त्यहाँको पदाधिकारीहरू हामी बाँडिएर दुईतिर गएको थियौँ। एउटा टोली चाहिँ पश्चिम गएको छ, एउटा टोली चाहिँ पूर्व हुँदै मधेस हुँदै अहिले काठमाडौँ फर्किँदैछ र सँगै हामीसँग प्रमुख निर्वाचन आयुक्तज्यू पनि हुनुहुन्छ। अहिले यहाँको चाहिँ निर्वाचन सुरक्षाको अवस्था के छ भनेर यहाँ चाहिँ प्रदेशी स्तरीय पदाधिकारीहरू, सुरक्षा निकायका र जिल्ला स्तरका सुरक्षा निकायका पदाधिकारीहरूज्यूसँग हामीले छलफल गरेका हौँ।
मधेसको पुरै 8वटै जिल्लाको हो।
अहिले यहाँ चाहिँ दुई जिल्लाको हो।
के
समग्र कस्तो छ त चुनौतीहरू के के रहेछ?
चुनौती के के हामीले पायौँ दुई जिल्लामा?
होइन, सबै कुराहरू अहिले सुरक्षा सम्बन्धी विषयवस्तु हामीले अहिले सबै त यहाँ भन्दैनौँ होइन। जे होस् यहाँ अब निर्वाचनको सुरक्षाको तयारीको बारेमा हामीले छलफल गरेका छौँ र सुरक्षाको प्रत्याभूति दिने गरी हामीले सम्पूर्ण तयारी गरेका छौँ। त्यो तयारी यहाँ भइरहेको रहेछ, त्यो हामीले जानकारीमा लियौँ होइन, हामीले जानकारीमा लियौँ, त्यही नै हो।
होइन, ठिक हो। बारा र पर्सामा मेजर दुईवटा चुनौती के?
हजुर, होइन, हामीले रौतहट पनि हेरेको छ, यसलाई त्यसरी बुझौँ।
हजुर, बारा र पर्सामा अहिलेका चुनौती के यहाँ पाइयो त, हामीले के पायौँ?
त्यस्तो खास ठुलो चुनौती केही छैन।
हजुर,
कतिपय जे चुनौती थिए त्यसलाई चाहिँ हाम्रो जिल्ला स्तरीय जिल्ला सुरक्षा समितिले त्यसलाई कतिपय कुरा रोकथाम गरेको छ, कतिपय कुराहरू नियन्त्रणमा लिइसकेको छ, कानुनी कारवाही पनि भइरहेकै छ। त्यस कारणले अहिले चाहिँ के देखिन्छ भने कानुन उल्लङ्घन गर्नेलाई अहिलेको यो अन्तरिम सरकारले, नागरिक सरकारले चाहिँ कानुनको दायरामा ल्याउँछ। यो म्यासेज, यो सन्देश चाहिँ यो दुई जिल्लाले र यता रौतहट जिल्लाले पनि प्रष्टसँग दिएको छ।
जनताले ढुक्क भएर मतदान गर्ने अवस्था छ कि छैन मधेस?
अहिलेसम्म सब ठिकठाकै हुँदै आएको छ होइन। बाँकी अब जे जति दिनहरू बाँकी छन् त्यो पनि हामीले सुरक्षा प्रत्याभूति दिन्छौँ। यसपालि चाहिँ राजनीतिक सुशासन पनि हामीले दिन्छौँ। प्रशासनिक सुशासनको मात्रै कुरा भएको थियो योभन्दा अगाडि। अब यो निर्वाचन मार्फत हामीले राजनीतिक सुशासन पनि दिन्छौँ, त्यसको पनि जग बसालिदिन्छौँ। यो अन्तरिम सरकारले, अहिलेको निर्वाचन आयोगले त्यसको पनि जग बसालिदिन्छ। बाँकी चाहिँ प्रमुख निर्वाचन आयुक्तले भन्नुहुन्छ।
बाँकी छ।
समग्र देशभरमा निर्वाचनको चाहिँ अवस्था चाहिँ कसरी निहालिरहनु भएको छ? अब 21 गते आउँदै
अहिले असाध्यै राम्रो छ। हेर्नुहोस्, अहिले समग्र मुलुकभरिमा जस्तो निर्वाचन मैत्री वातावरण असाध्यै राम्रो छ। आचार संहिता उल्लङ्घनका घटनाहरू साह्रै न्यून छन् र निर्वाचन प्रचार प्रसारमा मितव्ययी भएको छ र एकले अर्कोलाई निषेधको राजनीति गर्न खोजे तापनि त्यो बेलैमा पहिचान भएर त्यो निषेधको राजनीति नै निषेध भयो।
मधेसमा कतिको आचार संहिताको उल्लङ्घन भएको छ?
मधेसमा केही आचार संहिताहरू उल्लङ्घन भएको छ। तपाईँलाई म तथ्य र तथ्याङ्ककै आधारमा भन्छु, विगतका निर्वाचनहरूको नै हामीसँग अनुभव छ, थुप्रै मधेसका यस्ता घटनाहरू आउँथे, त्यसको तुलनामा अहिले साह्रै न्यून छ है। र मुलुकभरिबाट स्थानीय स्तरमा कारवाही गरेको, आयोगले आफैले कारवाही गरेको लगायत लगभग हजारको सङ्ख्यामा हाम्रो निम्टारा भइसकेको छ। त्यस्तो आचार संहिता ठुलो रूपमा उल्लङ्घन भएको र त्यसलाई ठुलै सजायमुखी बनाउनु पर्ने, निर्णय गर्नुपर्ने अवस्था छैन अहिले। र केही सजायमुखी निर्णय गर्नुपर्ने हामीले गरिसकेका छौँ। केही
तराईमा मौन अवधिमा होलीको पर्वको चाहिँ त्यो मङ्गलबार र बुधबार कारणले गर्दा त्यसलाई
अब हामीले यो होली र आचार संहिता र निर्वाचनलाई के गरेका छौँ भने कृपया निर्वाचन मैत्री होली बनाइदिनुहोस्। होली त असाध्यै ठुलो पर्वहरूको हो यहाँहरूको, त्यो मनाउनै पर्छ र त्यसलाई तडक भडक नगरिकन निर्वाचनको माहौललाई अझ सहजता हुने गरी मनाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। मलाई विश्वास छ होली र निर्वाचन सँगसँगै सम्पन्न हुन्छ।
यो पछिल्लो समय मिडियामा अब कोड अफ कन्डक्टभन्दा बाहिर गएर समाचार हेरेको छ, यसमा निर्वाचन आयोगले विज्ञप्ति पनि निकालेको छ। हजुरको यसमा धारणा के हो? पछिल्लो समय
अब यो सबै हामीले त्यसलाई चाहिँ निषेध गरिसकेका छौँ, गर्न पाइँदैन भनेर हामीले भनिसकेका छौँ। सब
मिडियाले कतिको फलो गरिरहेछ आचार संहिता?
मिडिया, केही मिडियाहरूले अलिकति आफूलाई अलि ठुलो मिडिया भन्नेहरूले केही आचार संहिता उल्लङ्घन गर्नुभएको छ। यो विषय हामी तुरुन्तै निर्णय गरेर यहाँहरूलाई जानकारी दिन्छौँ। उहाँहरूसँग हामीले छलफल पनि गरिसकेका छौँ, प्रतिक्रिया पनि मागिसकेका छौँ, उहाँहरूले स्पष्टीकरण पेस पनि गरिसक्नु भएको छ। र मिडिया ठुलो र सानो हुँदैन, मिडिया समान, सबैको समान हैसियत हुन्छ। उहाँहरूले भएको यथार्थ सत्य विवरण सबै सरकारवालालाई सुसूचित गर्ने हो। ल धन्यवाद।
वीरगन्जमा यो कहिलेकाहीँ यो साम्प्रदायिक।
हस्, धन्यवाद। ल है, धन्यवाद।
ल धन्यवाद।